फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट यहाँ सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज पनि हामी दादाको प्रार्थनामा आएका थियौँ। दादाको प्रार्थना एकदम धेरै आशिषमय भएको छ। आज चाहिँ हामी धेरै विषयमा रहेर चाहिँ प्रार्थना गरेका छौँ। आजको यो एपिसोडबाट म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु कि अनुग्रह र सत्यता चाहिँ ख्रीष्टबाट मात्रै आउँछ अनि त्यो अनुग्रह र त्यो सत्यताले चाहिँ नि हामीलाई चाहिँ स्वतन्त्र जीवन चाहिँ जिउनलाई चाहिँ सहायता गर्दछ। जब हामी चाहिँ यूहन्ना 1:17मा हेर्दछौँ, यहाँ चाहिँ यसरी लेखिएको छ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा। अनुग्रह र सत्यता नि येशू ख्रीष्टद्वारा आएकै कारण, त्यहाँ चाहिँ नि थुमाको रगत भएकै कारण चाहिँ आज त्यो रगतले चाहिँ नि हामीलाई सुरक्षा चाहिँ दिँदछ अनि हामीलाई चाहिँ स्वतन्त्रता चाहिँ दिँदछ है। त्यही भएर चाहिँ नि आज हाम्रो जीवनमा चाहिँ येशू ख्रीष्टको अनुग्रह र येशू ख्रीष्टले चाहिँ दिनुभएको त्यो सत्य कुराहरू अनि हाम्रो जीवनमा भएकै कारण नि आज हाम्रो जीवन चाहिँ सुरक्षित छ र स्वतन्त्र छ। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ त्यो स्वतन्त्रतामा जिउँदै गर्दाखेरि चाहिँ उहाँको अधीनमा रहनु पर्ने कुराहरू अनि उहाँले गर्नुभएको अभिषेकलाई चाहिँ थाम्ने कुराहरू चाहिँ उहाँले तपाईँ अनि मलाई चाहिँ सिकाउनु भएको होस् र त्यो थामिकन चाहिँ अगाडि बढ्नलाई र परमेश्वरको शक्तिशाली कार्य गर्दै जानलाई चाहिँ सहायता गर्नुभएको होस्। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ प्रशस्त आशिष गर्नुभएको होस्। जय मसीह।